Welcome छ साथीहरू, ल welcome छ। म आज विशेष यता यो रजबरा गौमुखी गाउँपालिका वार्ड नम्बर 3 को यो रजबराको यो साउने खर्क भन्ने एरियामा छु। र तपाईँले यता फ्रेममा देख्नु भएको छ, यहाँ विशेष अर्गानिक मौरी भन्छ होइन। यो गाउँघरकै कुनै पनि बजारबाट लिएको होइन कि यहाँ माथि लेकबाट यहाँ मौरीहरू घममा देख्न सक्छौँ। र म यहाँ आइरहेर तपाईँलाई केही यो मह यस प्रकार रहन्छ, हेर्न सक्नुहुनेछ। यो मह खाँदैछु, मलाई स्वागत गर्नुभएको छ। यो स्वास्थ्यको लागि निकै उपयोगी, एकदमै स्वास्थ्यलाई एकदम हिट गर्ने मह रहेको छ। यो मह अर्गानिक मह रहेको छ र तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर विभिन्न घारहरू रहेका छन्। यो घम गाउँघरमा हामीले घम पनि भन्ने गरिन्छ, यसलाई यो घम भन्ने गरिन्छ। हेर्न सक्नुहुन्छ यसभित्र बसिरहेका छन् मौरीहरू हो। यतातिर पनि रहेको छ। यो घरको छतमा यसरी यो घममा बनाएर राखिन्छ अनि यहाँ आफसे आफ लेकबाट आउने गर्छ। यहाँ धेरै रहेको देख्न सक्छ। यतातिर पनि छ, यो मुनितिर पनि है। यहाँ करिब 10-12 घार भन्छ, अर्थात् गाउँघरमा हामीले घम पनि भन्ने गरिन्छ यसलाई। यो घमहरू रहेको छ। ल, यदि तपाईँहरूलाई अर्गानिक गाउँघरको मह चाहिएको खण्डमा यहाँ सम्पर्क गर्न सक्नुहुनेछ। यो गौमुखी गाउँपालिका वार्ड नम्बर 3 रजबराको यो साउने खर्क भन्ने स्थान है त। म यहाँबाट प्रत्यक्ष तपाईँहरूलाई आज यो गाउँमा आउने अवसर मिलेर देखाइरहेको छु। यो अर्गानिक है त साथीहरू। अनि त्यसै गरी यो पारीको बेल त देख्न सक्नुहुनेछ। यो पारीको एरिया यो ओख्रेनी भन्ने गर्छ। यो रजबरा नै पर्छ। यो साउने खर्क एरिया हो। ल, आजको यो विशेष भ्लगमा अन्तिमसम्म जोडिनु होला। नयाँ जोडिएका साथीहरू हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नु होला। म आज विशेष माथि रानीतालका भिडियोहरू पनि आउनेछ है त। ल, जोडिँदै गर्नु होला। हल्का मौसम सुधार छ। यो साउने खर्क एरिया है। यो बस्तीहरू एकदमै राम्रो छ। ल।